नमस्कार, यहाँलाई ग्रेट टिभीमा स्वागत छ।
नमस्कार, मेरो नाम देवराज लामा। म यस श्री चेम्देन्दी ढाचुङ गुम्बाको अध्यक्ष पनि र अहिले हाम्रो गुम्बा निर्माण समितिको अध्यक्ष पनि हो।
के छ यो गुम्बाको आज शिलान्यास कार्यक्रम भइराखेको छ र अब यो कार्यक्रम चाहिँ कहाँबाट कति बजेटमा निर्माण हुन खोजिराखेको छ? विशेष गरी अहिले जुन गुम्बा निर्माणको शिलान्यास भइराखेको छ, यो गुम्बाको बारेमा भनिदिनुहोस् न।
यो अहिले हाम्रो श्री चेम्देन्दे ढाचुङ गुम्बामा बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालयबाट 9 लाख रुपियाँको बजेट भएर आएको छ। यसमा हाम्रो सुरुवाती कामहरू तलको जगको लागि मात्रै 9 लाखको काम हुँदैछ। त्यसपछि फेरि बाँकी थप बजेट आउने बागमती प्रदेशद्वारा हामीलाई जानकारी दिएको छ र यसमा हामीलाई सहयोग पुर्याइदिनु हुने हाम्रो राप्ती नगरपालिकाको उपमेयरज्यूले हामीलाई यस सम्बन्धी जानकारी दिनुभएको छ।
कति जस्तो कस्तो खालको संरचनामा तपाईँहरूको यो गुम्बा बन्दैछ, कति कस्तो खालको बन्ने छ, लागत इस्टिमेट कति हो र कहिलेसम्म चाहिँ यो निर्माण पुरा होला?
हाम्रो अनुमानित खर्च भनेको अनुमानित बजेट भनेको 1 देखि 1.5 करोडदेखिको गुम्बा बन्ने हाम्रो इस्टिमेट छ। तर हामीलाई यो बजेट चाहिँ एकैचोटि नभएर हामीलाई पटक पटक किस्ताबन्दी स्वरूपमा हामीलाई बजेट आउने भएको कारणले हामीले पहिलो चरणको काम चाहिँ जगको लागि चाहिँ 9 लाख रुपियाँ विनियोजन भएर आएको छ। त्यसै अनुसार आज हामीले शिलान्यास गरेर काम अगाडि बढाइरहेको छौँ।
यो गुम्बा निर्माणको लागि प्रदेश सरकार बाहेक वैयक्तिक रूपमा, व्यक्तिगत रूपमा अथवा चाहिँ स्थानीय सरकारले अथवा विभिन्न सङ्घ संस्थाहरूले को कसले कसै कसरी सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ या सहयोग गर्ने गर्नु भएको छ, के छ अहिलेसम्मको अवस्था?
अहिलेसम्म हामीलाई प्रदेश सरकारले 9 लाख रुपियाँ छुट्याउँदै गर्दाखेरि हामीलाई स्थानीय सरकारबाट कुनै यस्तो बजेटको कुनै आश्वासन आएको छैन। तैपनि हामीले भरपुर आफ्नो तर्फबाट बजेटको माग गरिरहेका छौँ र स्थानीयहरूबाट पनि सहयोग हुने हामीले अपेक्षा गरेका छौँ र सहयोगको लागि धेरै स्थानीयहरूले पनि बोलिराख्नु भएको छ। हामीले यस सम्बन्धी एउटा समिति जस्तो नै गठन गरेर पैसा उठाउनको लागि अगाडि बढ्नेछौँ।
कति समयमा यो गुम्बा निर्माण भइसक्ला?
हाम्रो यो गुम्बा निर्माण चाहिँ हामीलाई लगभग 1 वर्षको समय लाग्छ। त्यो 1 वर्षमा हामीले सक्ने जोड गरेका छौँ।
यो गुम्बामा अहिले तपाईँलाई हेरिरहने हुने दर्शक अथवा चाहिँ शुभेच्छुकहरूले यदि सहयोग गर्न चाहनुभयो भने त्यसको माध्यम चाहिँ के हुनसक्छ? कसरी सहयोग गर्न सकिएला? तपाईँहरू सम्पर्कमा कसरी आउन सकिन्छ?
सम्पर्कमा हामीले यो आजदेखि शिलान्यास गरेर यो गुम्बा निर्माणको काम अगाडि बढाउँदै गर्दाखेरि सबैजना शुभेच्छुकहरू जस्तै विदेशमा रहनुभएका स्थानीय बासिन्दाहरूबाट कसरी सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सिधा सम्पर्क गरेर हाम्रो निर्माण समितिलाई सिधा सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। हामी सबैलाई यस सम्बन्धी अपिल पनि गर्न चाहन्छौँ, किनकि दान नै धर्म हो, सबैले दान गर्नुपर्छ। यस्तो धार्मिक स्थलमा दान गरेर पुण्य कमाउनु हुन सबैलाई अनुरोध पनि गर्न चाहन्छु म।
हस्, धन्यवाद।
धन्यवाद।